नमस्कार साथीहरू, आइपीओ को सिजन सुरु भइसकेको छ। लामो समयसम्म रोकिएको आइपीओ फेरि खोल्न थालिसकेको छ। पछिल्लो समयमा गार्डियन माइक्रो फाइनेन्सको आइपीओ खुली बन्द भइसकेको छ। त्यही भएर अब कुन कुन वित्तीय संस्थाबाट आइपीओ भर्दा पैसा लाग्दैन भन्ने बारेमा केही जानकारी लिएर आएको छु। हाल 43वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले सी आसपास सेवा प्रदान गर्दै आइरहेका छन्, जसमध्ये सबै वाणिज्य ब्याङ्कहरूले उक्त सेवा प्रदान गरिरहेका सिडिएस एन्ड क्लियरिङ लिमिटेडले जनाएको छ। त्यसमध्ये 5वटा वाणिज्य ब्याङ्कले आसपास शुल्क लिएका छैनन्। राष्ट्रिय वाणिज्य बैंक, नबिल, एनएमबी, सिद्धार्थ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले आसपास सेवा बापत कुनै शुल्क लिएका छैनन्। अरू ब्याङ्कहरूले भने 5 रुपियाँ चार्ज लिने गरेका छन्। यता सञ्चालनमा रहेका मध्ये 12वटा विकास ब्याङ्कहरूले सी आसपास सेवा उपलब्ध गराएका छन्। त्यसमध्ये 2वटाले उक्त सेवा निशुल्क दिएका छन्, बाँकीले भने 5 रुपियाँ चार्ज लिने गरेका छन्। ग्रिन डेभलपमेन्ट बैंक र साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले मात्र सी आसपास सेवा निशुल्क गराएका छन्। त्यसै गरी 11वटा फाइनेन्स कम्पनीहरूले सी आसपास सेवा प्रदान गरेका छन्, जसमध्ये 4वटाले शुल्क लिएका छैनन् भने 7वटाले भने 5 रुपियाँ चार्ज लिने गरेका छन्। गोर्खास फाइनान्स, मञ्जुश्री बेस्ट र सेन्ट्रल फाइनान्सले सी आसपासको सेवाका लागि कुनै शुल्क लिएका छैनन्। नेपाल धितोपत्र बोर्डले 2079 भदौ 5 गतेदेखि लागू हुने गरी सी आसपास सेवा प्रदान गर्ने ब्याङ्क तथा वित्तीय संस्थालाई 5 रुपियाँ भन्दा धेरै शुल्क लिन नपाउने निर्देशिका जारी गरेको थियो। त्यसअघि ब्याङ्कहरूले 100 रुपियाँसम्म चार्ज लिने गरेका थिए। यसरी चर्को शुल्क लिएको भन्दै लगानीकर्ताहरूले आलोचना समेत गरेका थिए। तर अहिले ब्याङ्कहरूले 5 रुपियाँ भन्दा धेरै शुल्क लिन पाउँदैनन्। धन्यवाद।